हेलो एभ्रिवान, आज चाहिँ म यो मसिनो भ्यान्टाको तरकारी बनाउँदैछु। एकदम सिम्पल नै छ रेसिपी। सधैँ जस्तै नै मैले मसला चाहिँ जिरा धनियाँ कुटेको छु खलमा, साथै लसुन र रातो खुर्सानी पनि पिनेको छु। प्याज गोलभेडा भइहाल्यो र हरियो खुर्सानी पनि राख्दैछु। आज चाहिँ सबै तयारी भइसकेपछि तेल राखेँ प्यानमा र भ्यान्टालाई चाहिँ मैले दुई पक्लेटा बनाएर काटेको छु। त्यो फ्राई गरेर मैले निकालेँ। निकालिसकेपछि चाहिँ त्यसमै मैले तेल बाँकी नै थियो, त्यसमा मेथी पुर्याएर प्याज राखेँ, हरियो खुर्सानी, त्यसपछि त्यसलाई एकछिन रातो हुने गरेर भुटिसकेपछि चाहिँ मैले राखेँ त्यसमा अघिको मसला, गोलभेडा, नुन, बेसार र अघि कुटेर राखेको अर्को मसला पनि राखेर त्यसलाई चाहिँ मजाले गल्ने गरेर पकाएँ। पाकिसकेपछि मैले त्यसमा पानी राखेर त्यसलाई सुक्ने गरेर चाहिँ पकाएको छु। र मैले यसरी खाना पनि राखेँ अन्डासँग र क्यारेट राखेको छु। खाना चाहिँ एकदम मिठो भएको थियो।